Hello everyone, welcome Manisha Gurung YouTube channel. सबैजना स्वागत छ। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु यहाँहरूमाझ। अनि आज चाहिँ मैले अरूभन्दा अलिक फरक भिडियो लिएर आएको छु। अनि अरू बेला चाहिँ म भ्लग पनि बनाउँथेँ अलिअलि। अनि आज चाहिँ म यसो सिलाइ बुनाइको भिडियो लिएर आएको छु होइन। अब जाडो महिना, जाडो एकदम बढिरहेको छ, जाडो महिना पनि आयो। अनि तपाईँहरूतिर जाडो कतिको पर्दैछ कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ जाडो चाहिँ बिहान बेलुका चाहिँ एकदमै जाडो छ। अनि म चाहिँ अहिले मलाई चाहिँ अर्डर आएको थियो। अनि मैले चाहिँ भिडियो किन त म डेली भिडियो ल्याउन सकेको छुइनँ भने चाहिँ म यस्तै सिलाइ बुनाइ कामहरू गर्छु, त्यो भएर चाहिँ मैले डेली भिडियो ल्याउन सकेको छुइनँ। तर पनि यसो सम्झेको अब यो सिलाइ बुनाइको भिडियो पनि लिएर आउन त भनेर आज चाहिँ म लिएर आउँदैछु। अनि म चाहिँ आज बुन्दैछु यस्तो खालको मोजा, यो चाहिँ बेबीको, यो चाहिँ मलाई अर्डर आएको थियो। अन्तखेरि यो चाहिँ 4 वर्षको नानीको लागि हो। यो चाहिँ अलिकति तन्किन्छ पनि, अनि त्यही भएर मैले चाहिँ यस्तो खालको बनाएको। अब यो चाहिँ यसमा फिनिसिङ गर्नै बाँकी छ, यसमा चाहिँ यहाँ कुर्ताहरू लाउनै बाँकी छ होइन। अनि तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। अब चाहिँ म सिलाइ बुनाइको भिडियोहरू पनि लिएर आउनेछु। अनि आज चाहिँ म बेबीको लागि मोजा बुनेको भिडियो लिएर आइरहेको छु। यो चाहिँ मैले कस्तो चाहिँ हुन्छ त भनेर आफ्नै तरिकाले यो चाहिँ डिजाइन निकालेर बनाएको हुँदो रहेछ। अनि एकजना यहाँ मलाई नजिकैबाट अर्डर पनि आएको थियो अनि नानीको लागि भनेर। अनि यो चाहिँ भयो। अनि मैले चाहिँ यही खालको बुनिदिन लागिरहेको छु, यसकै जोडी हेर्नुहोला कस्तो लाग्छ यहाँहरूलाई, अनि कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ म बुन्नलाई सुरु गर्छु। तपाईँहरूले पनि यो भिडियो हेरेर सिक्न सक्नुहुनेछ। अनि सबैजनाले मिठो कमेन्ट छोड्नुहुनेछ भनेको आशाको साथ म चाहिँ आज यो सिलाइ बुनाइ सुरु गर्छु।
अब चाहिँ मैले सुरु गर्न लागिरहेको छु। अनि धागो अनि क्रुस मैले चाहिँ ल्याइसकेको छु। सबैभन्दा सुरुमा चाहिँ पहिला फर्स्टमा चाहिँ यसरी बेर्ने हातमा औँलामा। अनि सबैभन्दा सुरुमा चाहिँ अब हामीले साङ्ली तान्नु पर्ने हुन्छ हैन। अनि यसरी तपाईहरुलाई कतिजनालाई चाहिँ क्रुस चलाउन आउँछ भने हेरेर पनि आउँछ। अनि यसो गरेर यताबाट यसरी घुमाएर चाहिँ यसरी स्लिप स्टिच गर्ने। यो चाहिँ यसलाई गाँठो पार्नु पनि भन्दा हुन्छ, अनि स्लिप स्टिच पनि भन्छ यसलाई चाहिँ। अनि यसरी क्रुसले यसो गरेर चाहिँ साङ्ली तान्ने। यसरी एकदम सजिलो छ साङ्ली तान्नु चाहिँ। यसरी साङ्ली तान्ने। तपाईहरुले गनेर पनि साङ्ली तान्न सक्नुहुनेछ अनि नापेर पनि हुन्छ। यो चाहिँ आफूलाई जस्तो सजिलो लाग्छ त्यसरी नै बुन्दा हुन्छ। अनि यो चाहिँ 50-60 वटा जति, 60 वटा जति साङ्ली तान्ने, यसरी तान्ने साङ्ली। यसलाई चाहिँ मैले साङ्ली चाहिँ तानिसकेको छु। अनि यसरी नापेर पनि गर्न सक्नुहुन्छ तपाईहरु, यसरी चाहिँ नापेर अगाडि जत्रो बनाएको छ त्यसरी नापेर यसरी यहाँ तल यसरी पैतालामा नाप्दा पनि हुन्छ। अनि मैले चाहिँ यसरी नापेर गरिसकेको छु। अनि यसलाई चाहिँ यसरी डबल क्रुसले तान्ने, यसरी छेउको भागलाई चाहिँ छेउको भागबाट चाहिँ यसरी तानेर चाहिँ डबल क्रुसले बुन्ने। डबल क्रुस भनेको चाहिँ यस्तो हुन्छ, मजाले देखाउँछु है त तपाईँहरूलाई म। डबल क्रोसे भनेको चाहिँ यसरी छेउको भागबाट तान्ने। डबल क्रोसे चाहिँ यहाँ यसो गरेर यहाँ दुईटा यसरी धागो आउँछ, अनि फेरि यसलाई स्लिप स्टिच गर्ने। यो चाहिँ डबल क्रोसे, डबल क्रोसले यसलाई चाहिँ मजाले बुन्नुपर्छ।
यस्तो बसेर जान्छ यो डबल क्रोसेरी बुनेको चाहिँ। यो चाहिँ लास्टमा आइसक्यो। अब यो चाहिँ बुनेर यत्रो भइसकेको छ। अब चाहिँ यसलाई यही ठाउँबाट फेरि पनि टिप्नुपर्छ। फेरि पनि यसरी टिप्यो।
म भन्दा किन बाहिर हिसाब भनेर।
यहाँ चाहिँ एकै ठाउँबाट यसरी बुन्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ अनि यता बुनेर लानुपर्छ यसलाई चाहिँ। यो चाहिँ पैतालाको भाग हो। यसलाई चाहिँ यहाँनिर फेरि यतापट्टि यसरी यो चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ फेरि डबल क्रोसले बुनेको बुनै गर्ने। यो चाहिँ घुमेर आइसकेको छ। यस्तो हुन्छ यो चाहिँ। खोइ।
अब चाहिँ यति बुनेर यो चाहिँ लास्टमा आइसकेको छ। यहाँनिर यहाँ अघि यहाँ पनि सेम यहाँको जस्तै गरेर बुन्नुपर्छ। यहाँ एउटै ठाउँदेखि एकै ठाउँदेखि यसरी नै डबल क्रोसिए तान्दै बुन्नुपर्छ, बढाउँदै लाने यसरी नै। यसरी एकै ठाउँदेखि तान्दै बुनेपछि चाहिँ यो आफै यसरी घुम्छ। यो चाहिँ यसरी आफैले चाहिँ मजाले डबल क्रोसीले तान्ने यसलाई चाहिँ। अनि यता तानिसकेपछि चाहिँ यहाँ यता तान्नुपर्छ यसलाई चाहिँ यसरी। अब चाहिँ साइडबाट तानिदिने। अघि चाहिँ हामीले एकैचोटि यो बिचबाटै तानेको थियौँ भने यो चाहिँ मैले अघि बिचबाट तानेको थिएँ भने अब चाहिँ यसलाई चाहिँ यहाँबाट साइडबाट यता पछाडिको भागलाई छोडेर यता अगाडिको भागबाट तान्नुपर्छ। यसरी यता अगाडिको आफूतिरको छेउबाट चाहिँ तान्ने। अनि यो चाहिँ यो मोजा चाहिँ बुनेको सुरुदेखि लास्टसम्म चाहिँ डबल क्रोसीले नै बुन्नुपर्छ। यस्तरी यो चाहिँ पैतालाको भाग हो। पैतालाको भाग चाहिँ सुरुमा यस्तो भएको छ। यो पनि यहाँनिर यसरी अब यो टेकेपछि चाहिँ यस्तै हुन्छ। यो पैतालाको भाग यो चाहिँ यस्तो हुन्छ टेक्दा चाहिँ जुत्ता स्टाइल जस्तो पनि देखिन्छ, जुत्ता जस्तो पनि देखिन्छ, तर यो चाहिँ खासमा मोजा हो।
यो पैतालाको भाग चाहिँ बुनेर सकिसकेको छ। अनि बिस्तारै यो बुन्दै गएपछि चाहिँ हल्का यो छेउछेउको साइड साइडको धागो चाहिँ ठाडो हुन्छ। अनि देख्न सक्नुहुनेछ यो चाहिँ मैले बुनिसकेको छु। अनि यसलाई चाहिँ यसरी नै बुनेर वरिपरि घुमाउँदै घुमाउँदै गएपछि चाहिँ यस्तो हुन्छ। यो चाहिँ पैतालाको भाग बनिसकेको छ। अब चाहिँ म यसलाई यहाँदेखि उँभो चाहिँ कसरी बुन्ने भनेर देखाउँछु। अब चाहिँ यसलाई यहाँदेखि ठाडो बुन्नुका लागि चाहिँ यसरी साइडबाट तान्ने अनि यसरी बुन्ने, यसरी अघिको जसरी नै हो डबल क्रोसेले नै, तर योचोटि चाहिँ यसरी ठाडो बुन्दाखेरि चाहिँ अब चाहिँ साइडबाट चाहिँ एउटा धागो छोडेर एउटा धागोलाई चाहिँ तानेर बुन्नुपर्छ यसरी।
ला यहाँ नछोड्नु यसलाई, अब सक्छ नि यसले तानेर।
यो मोजा बुन्नु चाहिँ एकदमै सजिलो छ। यसरी साइडबाट बुन्ने, बिस्तारै यो वरिपरि कुर्कुच्चाको भाग सुरु हुँदैछ, बिस्तारै ठाडो ठाडो हुँदै जान्छ। तपाईहरु देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यसरी नै वरिपरि घुमाएर चाहिँ बिस्तारै ठाडो बुन्दै वरिपरि घुमाउनु पर्ने हुन्छ। अनि चाहिँ मोजाको सेप बस्दै जान्छ बिस्तारै। यसरी डबल क्रोसेले नै बुन्दै जाने।
यहाँ चाहिँ मैले 4 स्टेप बुनिसकेको छु। यहाँ गन्दाखेरि 1 2 3 4, 4 स्टेप हुनु पर्यो। यता पनि 1 2 3 4, 4 स्टेप हुनु पर्यो। ठ्याक्कै 4 स्टेप भए पछाडि चाहिँ यसो गर्दाखेरि चाहिँ यो पछाडिको भाग भयो हैन, यो पछाडिको भाग, यो अगाडिको भाग भयो, यस्तो हुन्छ यहाँ चाहिँ अब। अनि यो 4 स्टेपदेखि माथिकोलाई चाहिँ अब यहाँ चाहिँ यहाँसम्म फेरि एकचोटि यहाँसम्म 4 स्टेप यहाँसम्म चाहिँ बुनेर ल्याइसकेपछि फेरि यसलाई यहीँबाट यता फर्काउनु पर्ने हुन्छ। यसरी। अब चाहिँ अगाडिको भाग मात्रै बुन्ने। यो चाहिँ अगाडिको भाग यहाँसम्म बुन्नुपर्ने हुन्छ। अनि यसरी सिधा बुनेर चाहिँ लानुपर्छ। यसलाई चाहिँ यहाँनिर स्लिप स्टिच गर्ने, फेरि पनि यसलाई यसरी फर्काएर यसरी नै लाने, यसरी नै बुन्दै लगेको लगै गर्ने। यसलाई चाहिँ मैले यसरी बुनिसकेको छु। एउटा, दुईटा, 3, 4, 5, 6, 7, योसँग 8, 8 लाइन 8 हार चाहिँ मैले यसरी बुनिसकेको छु। अब यसलाई चाहिँ कसरी जोड्ने त भने अब यहाँदेखि सियोले चाहिँ यहाँदेखि यता जोड्ने, अनि यताको पनि यहाँ यसरी जोड्ने, अनि यहाँ फेरि यता चाहिँ फेरि क्रुसले बुन्नुपर्छ यहाँदेखि यता उँभो अर्को बनाउनुको लागि चाहिँ, अनि यहाँबाट फेरि जोडेर चाहिँ उँभो बनाउनुपर्छ। हेर्दै गर्नुहोला, म तपाईँहरूलाई यो पनि देखाउँछु, यो जोडेको पनि देखाउँछु। मैले चाहिँ यहाँनिर सियो धागो पनि रेडी गरिसकेको छु। अब यसलाई चाहिँ म सियो धागोले मजाले यहाँनिर जोड्छु। यसरी जोडिदिने। यो जोड्नु पनि एकदम सजिलो छ। मैले चाहिँ यसलाई दुईपट्टि नै यसरी सियो धागोले यहाँ चाहिँ जोडिसकेको छु। अनि यसरी हेर्दाखेरि चाहिँ जुत्ता जस्तै देखिएको छ, यो चाहिँ जुत्ता जस्तै देखिएको छ। अब चाहिँ यसलाई म यहाँदेखि यता फेरि पनि क्रुसको सहायताले बुन्नेछु। यहाँदेखि म फेरि सुरु गर्दैछु यसलाई। यहाँबाट उँभो ठाडो बुन्दा पनि सेम अघिकै जसरी साइडबाट यसरी टिपेर बुन्ने। अब यसलाई चाहिँ यहाँदेखि यहाँसम्म बुनेर लगिसकेपछि फेरि यसरी टिपेर यहाँ स्लिप स्टिच गर्ने यसरी, फेरि यसलाई यतापट्टि फर्काएर फेरि पनि त्यसलाई दोहोरो फेरि उँभो। अब यहाँदेखि चाहिँ यता उँभो ठाडो बुन्नुपर्ने हुन्छ नि, यहाँदेखि चाहिँ उँभो ठाडो बुन्नुपर्ने हुन्छ, त्यही भएर अब यता फेरि पनि फर्काएर त्यसरी नै बुन्ने, अघिको जसरी नै। अब चाहिँ म यहाँदेखि एकैचोटि यहाँ माथिसम्म बुनिसकेर तपाईँहरूलाई म देखाउने छु। यसलाई चाहिँ मैले 4 स्टेप बुनिसकेको छु। 1 2 3 4, 4 स्टेप बुनिसकेँ। यो चाहिँ यति लामो भइसकेको छ। अब यसलाई चाहिँ फेरि एकचोटि स्लिप स्टिच गरेर यसरी फेरि तान्ने दुई साङ्ली, अनि यसलाई यसरी फर्काएर त्यहीँबाट फेरि यसरी यसरी तान्ने, अनि फेरि त्यही ठाउँबाट यसरी दुईचोटि यसरी डबल क्रोस गरेर तान्ने, अनि 1 2 साङ्ली तान्ने, अनि यहाँ चाहिँ यो एउटा साङ्लीलाई एक घरलाई छाडेर अर्को घरमा टिप्ने, यसो गरेर यसरी टिप्ने, यसरी यहाँ चाहिँ ग्याप हुनुपर्छ। फेरि पनि त्यही ठाउँबाट यसो गरेर टिप्ने, फेरि यसरी 1 2 दुई साङ्ली तानेर एउटा घरलाई छोडेर फेरि अर्को घरमा टिप्ने, यसरी फेरि पनि त्यसलाई यसरी टिपिदिने। अब यसरी नै एउटा घर छोड्दै अर्को घर टिप्दै दुई साङ्ली तान्दै यसरी यहाँसम्म चाहिँ यसरी नै बुन्नुपर्ने हुन्छ। यो सबै बुनिसकेर चाहिँ फेरि म तपाईँहरूलाई देखाउने छु। यसलाई चाहिँ मैले वरिपरि बुनेर पनि सकिसकेको छु। अब यसलाई फेरि पनि एकचोटि स्लिप स्टिच गरिदिने यसरी, फेरि यता फर्काएर यसलाई अब चाहिँ यसलाई सिङ्गल क्रोसले यसरी टिपेर यो चाहिँ सिङ्गल क्रोसले यसरी बुन्ने यसको वरिपरि।
अब यसलाई चाहिँ म यो माथिको भागको वरिपरि बुनेर चाहिँ फेरि तपाईहरुलाई म देखाउने छु।
यो चाहिँ अब मैले यसलाई चाहिँ सकिसकेको छु। यसलाई चाहिँ अलिक मजाले स्लिप स्टिच गर्ने, यसरी कसेर दुई तिनचोटि, नत्र फुस्किन पनि सक्छ। यसलाई चाहिँ मैले सकिसकेको छु। यो माथिल्लो छेउको चाहिँ सिरानको चाहिँ यो चाहिँ मैले बनाइसकेको छु, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ यसरी बनाउनु पर्ने हुन्छ, किनभने यहाँ चाहिँ फुर्का लाउनु पर्छ, यहाँ चाहिँ अब बाँध्नु पर्छ नानीहरूलाई चाहिँ, बेबीहरूलाई चाहिँ। अब रह्यो यहाँको पालो। अब यसलाई पनि फेरि म अघिको जसरी यहाँदेखि फेरि बुनेर यहाँ यति बनाउँछु, अनि फेरि यसरी नै यताबाट र यताबाट सियोले मजाले यहाँ जसरी नै सियोले यहाँ पनि यता यहाँदेखि यहाँसम्म बुनेर जोड्नु पर्ने हुन्छ। अब म चाहिँ यसलाई बुन्नु सुरु गर्छु। अब चाहिँ यसलाई म सुरु गर्छु। अघि चाहिँ मैले यति बुनिसकेको थिएँ। यसलाई अघि नै कसरी बुनेको त्यसरी नै बुन्ने।
डबल क्रोसले तानेर। यसलाई चाहिँ यसरी बुन्ने अघिको जसरी। यसलाई चाहिँ मैले बुनिसकेको छु, यतिको लामो बुनिसकेको छु। अब चाहिँ म यहाँबाट यहाँसम्म अनि यतापट्टि पनि यहाँबाट यहाँसम्म सियो धागोले यहाँ चाहिँ सिलाउँछु, जोड्छु। यसरी मैले चाहिँ यहाँ जोडिसकेको छु सियो धागोले यता र यताबाट। अनि यस्तो देखिएको छ मोजा चाहिँ रेडी भइसकेको छ। अर्को मोजा पनि। अब चाहिँ म यसको लागि फुर्का बनाउँछु। यो फुर्का बनाएको भिडियो पनि तपाईहरुमाझ देखाउँछु। अनि यसलाई चाहिँ यसरी यसरी पल्टाउनु पर्छ। अनि पल्टाउँदाखेरि चाहिँ त्यो जोडेको अनि केही देखिँदैन गाँठाहरू। यो चाहिँ टेक्दाखेरि यस्तो हुन्छ। गल भएको कारणले गर्दा चाहिँ म चाहिँ यहाँनिर यस्तो यस्तोमा चाहिँ फुल राखिदिनु खोजिरहेको छु। तपाईँ देख्न सक्नुहुनेछ है त। रेडी भइसक्यो मोजा चाहिँ। एउटा ठुलो एउटा सानो जस्तो देखेको छ, तर होइन यो चाहिँ।
अहिले चाहिँ मैले मोजामा फुर्का लगाउनको लागि मसिनो गुच्चा बनाउन गइरहेको छु। अनि यसरी औँलामा धागो मजाले बेरेर बनाउनु पर्ने हुन्छ। अनि तपाईँहरू पनि देख्न सक्नुहुनेछ। अनि तपाईँहरूले नै यसरी नै भिडियोमा हेरेर गुच्चा बनाउन सक्नुहुनेछ। अनि यस्तो मसिनो गुच्चा चाहिँ चारवटा बनाउनु पर्ने हुन्छ। अब चाहिँ म यसलाई कसरी राख्ने यो भिडियोद्वारा यहाँ देखाउँछु। अनि यसरी साङ्ली तान्ने अनि यो मसिनो गुच्चालाई चाहिँ टिपेर यसरी त्योबाट क्रुस छिराएर धागोलाई तानेर मजाले कस्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ कसेर चाहिँ अनि यसरी साङ्ली तान्ने। यो राख्नु पनि एकदमै सजिलो छ। तपाईहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला।
मसँग चाहिँ यो सेतो फुल चाहिँ अलरेडी थियो र यो मोजामा चाहिँ मैले एड गर्दैछु। कस्तो देखिन्छ हेर्नुहोला।
लैजान नि। कसले बोकेको छ र यहाँ विदेशी सिरप त? पैसा लैजान के? त रातो नि। ए एक मात्र बोकेको। मलाई चाहिने सबै लास्टमा मैला नि फेरि कति हुन्छ।
त्यहाँ लडाएर आइस भने तँलाई मै लडाउँछु फेरि। मोजा चाहिँ मैले रेडी गरिसकेको छु अनि यस्तो देखिएको छ मोजा चाहिँ, अनि तपाईँहरू देख्न सक्नुहुनेछ। अनि कस्तो लाग्यो तपाईँहरूलाई यो मैले मोजाको भिडियो लिएर आएको, हेरेर कमेन्ट गर्नुहोला। अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।